म सर, यो धेरै मान्छेहरूले अहिले सोधिरहेको कुरा के छ भने यो खुसी कसरी हुने, हामी, म खुसी कसरी हुने, तपाईँ खुसी कसरी हुने, हामी जुन काम गरिरहेका छौँ हामी खुसी कसरी हुन सक्छौँ, तपाईँले बुझ्नुभएको खुसी के हो? कफी लिँदै कुरा।
विषय निकै भास्ट विषय हो। विभिन्न ढङ्गले आफ्नो विचार व्यक्त गर्लान गरेको पाइन्छ। एक्सपेक्टेसन धेरै हाई नराख्नु, होइन?
हजुर।
तपाईँले आफू जति जे काम गर्नुहुन्छ आफ्नो काममा कन्सन्ट्रेटेड भइराख्ने अनि त्यसलाई राम्रो गर्ने, कन्सन्ट्रेटेड भएर काम गर्न सकियो भने त्यसलाई राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ। तपाईँ त्यसैमा चाहिँ डुब्नुहुन्छ, त्यसैमा तपाईँ रम्नुहुन्छ, होइन? अनि त्यत्तिकै तपाईँ आफूलाई त्यहीँ बोलाउनुहुन्छ, भुल्नुहुन्छ, होइन? र तपाईँ त्यहाँ फुल्ली भुल्नुभयो भने बेखुसी के हो, अनह्याप्पिनेस के हो भन्ने खालको कुराको ले अर्थै राख्दैन जस्तो लाग्छ मलाई। र तपाईँ फुल्ली कन्सन्ट्रेटेड हुन सक्नुभयो भने त्यसको रिजल्ट पनि अफकोर्स राम्रो आउँछ। तर तपाईँको चाहिँ नि भनौँ न, कुनै एउटा तपाईँले किताब पढिराख्नु भएको छ, तपाईँको हातमा पुस्तक छ, तर मनमा चाहिँ दस्तक भयो भने तपाईँको कन्सन्ट्रेसन त्यहाँ भएन, तपाईँले त्यहाँ केही पनि बुझ्न सक्नु भएन। अल्टिमेटली के भयो, तपाईँले त्यो पाठ पनि बुझ्न सक्नुहुन्न, अर्थात् तपाईँ असफल हुनुभयो। र असफल हुने बित्तिकै त्यो नै एउटा तपाईँको फेरि कस्तो के भयो भने एउटा डिससेटिस्फ्याक्सनको स्रोत भइहाल्छ। तर तपाईँले पढेको कुरा फुल्ली बुझ्नुभयो भने त तपाईँ सफल हुनुभयो नि त।
जस्तो
एक प्रकारले त्यो सफलताले तपाईँलाई एक प्रकारको एउटा बेग्लै सेटिस्फ्याक्सन दिइरहेको हुन्छ। त्यसो हुनाले जे छ होइन त्यसैमा तपाईँको सन्तुष्ट हुने अथवा त्यसैमा तपाईँको कन्सन्ट्रेटेड हुने, त्यसो भयो भने सफल पनि हुन सकियो र एक प्रकारले चाहिँ नि एउटा त्यो सोर्स अफ सेटिस्फ्याक्सन पनि होला जस्तो लाग्छ मलाई।
तपाईँ शनिबार स्विमिङ गर्नुहुन्छ, 1-1.5 घन्टा स्विमिङको लागि छुट्याउनुहुन्छ। अनि बिहानको दिनचर्या तपाईँले सुरुवात गर्दाखेरि कहिले सम्झिनु भएको छ म मेरो आजको दिन कसरी म ह्याप्पी राख्न सक्छु भनेर, अथवा बालबच्चासँग तपाईँ हुर्किरहँदाखेरि, खेलिरहँदाखेरि, बिहान सँगै उठिरहँदाखेरि, अथवा म्याडमसँग तपाईँले सँगै ब्रेकफास्ट खाजा खाइरहँदाखेरि मेरो आज खुसीका चाहिँ म आज के गर्छु, यति भयो भने चाहिँ म खुसी रहन्छु भनेर मैले कहाँ जोडेँ? तपाईँ एभ्री स्याटरडे तपाईँ स्विमिङ गर्नुहुन्छ, त्यो तपाईँको एउटा खुसीको लागि गरिरहनु भएको छ। बिहान जुन खाजा र बच्चाहरूसँगै उठेर तपाईँले गर्ने दिनचर्या गरिरहँदाखेरि, दिनभरिको प्लान गर्दाखेरि त्यहाँ खुसी भन्ने शब्द कहीँ भेटिन्छ अथवा खुसीको लागि गरिरहेको छु भन्ने हुन्छ?
प्रश्नको लागि धन्यवाद। अब यही स्वास्थ्यलाई ध्यान दिँदै म बिहानै उठ्छु, होइन? यो चाहिँ एउटा मेरो आफ्नै एउटा पढेर अथवा पढेर मलाई चाहिँ एउटा सिकाएको कुरा कि भर्सक बिहानै घाम झुल्किनुभन्दा अगाडि नै तपाईँ चाहिँ उठ्नुहोस्, होइन?
ए।
अनि उठेर तपाईँ 2-3 ग्लास पानी खानुहोस्। त्यस पछाडि तपाईँ चाहिँ नि मर्निङ वाकको लागि बाहिर निस्कनुहोस् अथवा म निस्कन्छु।
ए।
अनि अलिकति अब लकिली होला, म बसेको ठाउँदेखि अलिकति माथिपट्टि अलिक ठाडो बाटो पनि छ, प्लस हरियाली अनि उकालो बाटो पनि छ।
ए, जङ्गल छ।
करिब करिब म चाहिँ 4-5 किलोमिटरसम्म त्यो जङ्गलको वरिपरि घुम्छु र बिचमा चौरीहरू पनि छन्, रमाइला खालका चाहिँ ठाउँहरू।
बिहान?
त्यसमा म चाहिँ नि विभिन्न खालका एक्सर्साइजहरू, जस्तै अब चेस्टको एक्सर्साइज, होइन, आर्म्सको एक्सर्साइज, त्यस पछाडि तपाईँको चाहिँ नि पेटको एक्सर्साइज है, यो काफहरूको थाईहरूको एक्सर्साइज, होइन, आदि इत्यादि विभिन्न खालका एक्सर्साइजहरू, जुन एक्सर्साइज चाहिँ मैले युट्युबबाट पनि अब सिकेको छु कि यो एक्सर्साइजले तपाईँको चाहिँ नि आर्म्सलाई अलिकति ठुलो बनाउँछ, मसल बिल्डअप गर्छ, यसलाई अलिकति तपाईँको पेट घटाउँछ, यसले तपाईँको विङ्सलाई अलिकति बिल्डअप गर्छ, होइन?
ए।
यस्ता यस्ता खालका केही आइटम्सहरू म गर्ने गर्छु।
त्यो भनेको पसिना पसिना बगाउनका लागि।
एक्ज्याक्टली, पसिना बगाउने र अलिकति त्यो प्लस अलिकति चाहिँ नि फिजिक्स पनि मेरो चाहिँ नि एउटा सेपमा चाहिँ आओस् भन्ने हिसाबले पनि मैले टेलर गरेको हुन्छु ती वर्कआउट्सहरूलाई।
ए ओके, ए भने राम्रो बन्न मन लाग्छ अझै।
त्यस्तो राम्रो त अब होइन, तर यसो हेर्दाखेरि चाहिँ नि फिजिकल्ली ठिकै छ यसको शरीर, नराम्रो चाहिँ छैन भन्ने खालको होस्। हेर्दाखेरि जुन कुरूपताले मान्छेलाई एउटा अनह्याप्पिनेस ट्रिगर गर्छ नि, सुन्दर चाहिँ नि एउटा फिगर भयो भने त्यसले एक प्रकारको एउटा खुसीको भाइब्स छोड्छ जस्तो लाग्छ। त्यो हिसाबले।
कतिपयले चाहिँ आरोप लाउँदो रहेछन् है, यस्तो यस्तो भयो भने यो कोही मान्छेलाई पट्याउन खोजिरहेछ, लभ पार्न खोजिरहेछ, खुसी बनाउन खोजिरहेछ होइन, अनि त्यही भएर पनि राम्रो बनिरहेछ, मिहिनेत गरिरहेछ भनेर तपाईँले भनेको चाहिँ त्यो फिजिकल पार्टलाई भनेको एपियरेन्सको कुरा तपाईँले गरिरहँदाखेरि त्यहाँ चाहिँ त्यस्तो जोडिँदो रहेछ होइन, जस्तो आउँछ को कुरा।
हजुर, होइन, त्यो चाहिँ अब विभिन्न मान्छेले विभिन्न ढङ्गले लिएलान् यसलाई होइन, तर त्यो वाटएभर त्यो एउटा राम्रो कुरा हो। तपाईँ चाहिँ सुन्दर खालको हेल्दी खालको तपाईँको चाहिँ बडी छ भने त्यो तपाईँको एउटा असेट हो।
राम्रो राम्रो।
त्यो असेटलाई तपाईँले के प्राप्ति गर्नको लागि प्रयोग गर्नुहुन्छ होइन, खुसी प्राप्ति गर्नको लागि तपाईँले त्यसलाई प्रयोग गर्ने हो कि अथवा तपाईँले भने जस्तै अलिकति नकारात्मक खालका कुराहरू होइन आर्जन गर्नको लागि त्यसलाई प्रयोग गर्ने हो भन्ने कुरा हो।
तर तपाईँ मान्छे त बहुत बहुत राम्रो हुनुहुन्छ नि होइन? आउँछ।
तर म चाहिँ
होइन नि, यस्तो यस्तो रहेछ। अब यसका सकारात्मक नकारात्मक पाटोको बारेमा त मैले त्यति धेरै थाहा पाइनँ। जब 40 क्रस हुन्छ एउटा केटा मान्छेलाई राम्रो बन्न मन लाग्छ, मैले सुनेको होइन। ऊ राम्रो बन्ने चाहनामा उसले तिनवटा कुरा मेन्टेन गर्छ। एउटा, उसले आफूलाई फिजिकल रूपमा प्रिपेयर बनाउँछ। सेकेन्ड भनेको फिजिकल रूपमा प्रिपेयर भइसकेपछि उसले त्यही अनुसारको ड्रेसअपलाई उसले मेन्टेन गर्नुपर्ने हुन्छ। र थर्ड भनेको इकोनोमिक रूपमा चाहिँ ऊ स्ट्रङ बन्नुपर्ने हुन्छ। त्यही भएर आफ्टर 40 बोइजहरूले चाहिँ पहिला चलिरहेको आफ्नो दैनिकीलाई, डेली रुटिनलाई चाहिँ चेन्ज गर्छन्। र यसको मकसद भनेको चाहिँ फेरि कहीँ न कहीँ छ, कसैलाई खुसी पार्नु, कसैलाई कसैप्रति कसैलाई आकर्षित गर्नु पनि छ भनेर पनि भन्दा रहेछ।
होइन, मलाई चाहिँ त्यो नितान्त रूपमा मेरो हेल्थसँग जोडिएको कुरा भयो यो।
ए ओके, मैले
जस्तो तपाईँले भने जस्तै राम्रो हुनको लागि त मेरो अनुभवमा भन्नुपर्दाखेरि चाहिँ टिनेजमा हो होइन। तपाईँको चाहिँ नि दाँत राम्रो भइदियो हुन्थ्यो अथवा चाहिँ फेस राम्रो भइदियो अथवा केस राम्रो भइदियो हुन्थ्यो अथवा लुगा पनि राम्रो लाउन पाए हुन्थ्यो, राम्रो खान पाए हुन्थ्यो, राम्रो ठाउँमा डुल्न पाए हुन्थ्यो भन्ने खालको म्याक्सिमम् धेरै मान्छेलाई मलाई जहाँसम्म लाग्छ टिनेजर्समा चाहिँ त्यो चाहना हुन्छ होइन।
ए
त्यस्ता खालका इच्छाहरू, त्यस्ता खालका चाहिँ नि चाहनाहरू चाहिँ अत्यन्तै बढी भनेको चाहिँ टिनेजर्समा मलाई चाहिँ हुने गर्थ्यो।
तर अहिले तपाईँहरूको पाला र हाम्रो पाला अलिक चेन्ज भयो
र मलाई के विश्वास छ भने सबैलाई पनि सायद त्यस्तै होला जस्तो लाग्छ। अब अहिले तपाईँले भने जस्तै 40 क्रस गरिसकेपछि सामान्यतया अलिकति मान्छेले चाहिँ स्वास्थ्यमा त अफकोर्स ध्यान दिनै नै पर्ने हुन्छ होइन, किनकि तपाईँले जति जे जे चाहिँ नि पचाउन सक्नुहुन्छ टिनेजरमा होइन, ढुङ्गै खाए पनि तपाईँ पचाउन सक्नुहुन्छ होइन, अथवा जतिसुकै तपाईँ एल्कोहल खानुहोस् पचाउन सक्नुहुन्छ, किनभने त्यो स्ट्रङ हुन्छ।
है। त्यो टिनलाई हामीले कसरी भन्ने?
तपाईँको बढ्दो उमेर तपाईँको हरेक पार्ट्स पूर्जाहरू तपाईँ स्ट्रङ हुन्छ।
18देखि कतिसम्मलाई हामी टिन भन्ने?
नर्मली यो त आफ्नो आफ्नो एउटा चाहिँ उसको रेन्ज होला, तर टिनेजर्स भन्नाले अब तपाईँ 15-16देखि लिएर भनौँ न अब 20सम्मलाई टिनेजर भन्ला, तर मैले यहाँ चाहिँ अब टिनेजर भनेर भन्दा पनि तपाईँको चाहिँ स्पेसली भनौँ न अब 25सम्म होइन, 15देखि 25सम्म अथवा ल 30सम्म होइन, त्यो उमेरमा चाहिँ अलिकति बढी मान्छेको चाहनाहरू हुने, इच्छाहरू पनि हुने, मान्छे एम्बिसियस पनि हुन्छ है।
अँ उम्, उम्, उम्,
त्यो उमेरमा चाहिँ पचाउन सकिन्छ जस्तो लाग्छ होइन, र इच्छा पनि हुन्छ। अनि खानेकुराहरू पनि तपाईँ जति चाहिँ नि खानुहोस्, तपाईँ चाहिँ नि त्यस्तो मोटो पनि हुनुहुन्न कि होइन, खाए पनि त्यो उमेरमा चाहिँ।
उम्, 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 उम्,
तर जब तपाईँ चाहिँ नि 30, अब 30देखि माथि लाग्नुहुन्छ या 40 पुग्नुहुन्छ, तपाईँको चाहिँ उकालो बढ्दैन कि अब तपाईँको बढी खानुभयो भने तपाईँको तेर्सो बढ्छ, मोटाउन थाल्नुहुन्छ, भुँडी लाग्न थाल्छ होइन।
अँ, अँ, अँ।
अनि पचाउन पनि तपाईँ सक्नुहुन्न भनिसकेपछि अब कुरो आयो 40 पछाडि चाहिँ खानेकुरा पनि एकदम कन्ट्रोल गर्नुपर्छ होइन।
तपाईँले पुरै घटाउनु है। उम्, उम्,
अब ड्रेसअप स्रेसअपको कुरा चाहिँ मलाई त्यो थाहा भएन होइन, त्यो सामान्य यसो अब भर्सक सफा चिज लाउँ भन्ने खालको कुरा मात्रै हो।
अँ।
तर अब त्यो ड्रेसअप पनि राम्रो गरेर चाहिँ चट्ट मिलाएर त्यो होइन, अरूलाई चाहिँ यसो पट्याउने भन्ने खालको जुन तपाईँले कुरो गर्नु त्यो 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 हिसाबले चाहिँ त्यो गर्छन् जस्तो मलाई लाग्दैन।
ए होइन।
किनभने एक प्रकारले त्यो एउटा तपाईँले भने जस्तै तपाईँले त्यसलाई इङ्गित गर्न खोज्नुभएको होला, अपोजिट सेक्सलाई एट्र्याक्ट गर्ने।
त्यो चाहना करिब करिब हराइसकेका हुन्छ कि करिब करिब कम कम हुँदै गएको हुन्छ।
ए
जति तपाईँको चाहिँ नि 20-25मा एउटा चाहना हुन्छ, त्यो 40 क्रस गरिसकेपछि केही न केही त्यो नेचुरल प्रोसेस हो, अलिक कम हुन्छ सायद, त्यतापट्टिको हुन्न होला।
ए
तर कति के भने एउटा स्ट्याटसको सवालमा चाहिँ होइन, तपाईँको छोराछोरी बढिया हुन्छन्, भोलि उनीहरूको बिहा होला, के होला, कुटुम्ब आदि इत्यादि स्ट्याटस, त्यतातिर चाहिँ मान्छे अलिकति बढी कन्सियस हुन्छन् र हुन्छ जस्तो लाग्छ 40 पछि चाहिँ होइन।
जे होस् खुसी रहनका लागि तपाईँ के अरे खुसी को एउटै डिफिनेसन मात्रै भनियो भनेदेखि अन्याय हुन्छ, किनभने मान्छे अनुसार फरक हुने भयो होइन।
र यदि
जस्तो म कसरी खुसी हुन्छु भन्ने कुरा फरक होला, तपाईँ कसरी खुसी हुनुहुन्छ भन्ने फरक होला।
एक्ज्याक्टली,
तपाईँले भन्दाखेरि चाहिँ कम्तीमा तिनवटा कुरालाई मेन्टेन गर्नु पऱ्यो होइन। इकोनोमिक रूपमा पनि अलिक स्ट्रङ हुनै पऱ्यो, त्यसले कहीँ न कहीँ ह्याप्पीसँग त्यसले जोड्छ होइन।
एक्ज्याक्टली,
अनि अर्को फिजिकल रूपमा पनि आफू राम्रो हुनु पऱ्यो भने फिटनेस निरोगी हुनु पऱ्यो।
जे होस् निरोगी हुनु पर्यो, निरोगी हुनु पर्यो।
एक्ज्याक्टली, एकदम निरोगी भन्ने एउटा शब्द है, मिठो शब्द आयो, निरोगी हुनु पऱ्यो। तेस्रो कुन भन्नुभएको थियो?
अनि एक्सपेक्टेसन हाई राख्नुहुन्न
भएन। एक्सपेक्टेसन त सबैसँग जोडियो होइन, त्यो वर्किङ जोनमा पनि जोडियो, फ्यामिलीसँग पनि जोडियो होइन, आफ्ना नेबर्सहरूसँग पनि जोडियो होइन, कजन्सहरूसँग पनि जोडियो होइन।
तपाईँ। जस्तो एउटा मलाई कतिपय कतिपय यो गीतामा भनिएको छ नि, जसलाई गीताको सार भनिन्छ, काम गर फलको आशा नगर। कता कता यो धेरै त्यति बेला सोचेर होइन, त्यति बेला यो चाहिँ नि लेख्ने व्यक्ति चाहिँ धेरै दार्शनिक हो कि जस्तो पनि मलाई लाग्छ।
अहिले लाग्छ है, पहिला लाग्थ्यो?
पहिला सुरुमा त अब किन अब खासै त्यसको अर्थ सायद नबुझेर होला, काम गरिसकिसकेपछि फलको आशा किन नगर्ने होइन, त्यो त मूर्खाइ भएन र भन्ने जस्तो लाग्थ्यो।
लागेन है।
तर अहिले आएर चाहिँ मलाई त्यसको त्यो अर्थ सायद अलिअलि बुझेर हो कि जस्तो लाग्छ।
यो अर्को एउटा राम्रो कुरा चाहिँ हामी
यसको अर्थ एकदम मलाई ठिक जस्तो लाग्छ। जस्तो तपाईँ राम्रो काम गर्नुभयो भने अटोमेटिकल्ली त्यसको रिजल्ट राम्रै आउँछ होइन, र राम्रो रिजल्ट आयो भने तपाईँ खुसी हुनुहुन्छ।
होइन, यहाँ फेरि कामको होइन, कामको यस्तो होला
तर काम गर्दा गर्दै तपाईँको एक्सपेक्टेसन अत्यन्तै हाई भयो भने तपाईँको कन्सन्ट्रेसन त्यहाँ हुँदैन। मैले फेरि यही कुरालाई जोडेँ, तपाईँको कन्सन्ट्रेसन यदि भएन भने तपाईँको काम बिग्रिन्छ,
होइन त, अथवा यस्तो होला तपाईँले भने जस्तै, अथवा यस्तो होला फेरि सपना, तपाईँले भनेको एक्सपेक्टेसन र सपनाका त अलिकति फरकै होलान्।
रिजल्ट पनि बिग्रिन्छ।
ड्रिम र यो एक्सपेक्टेसनमा फरकै छ। एउटा महत्त्वाकाङ्क्षासँग जोडियो, अर्को आइडेन्टिफाई गर्ने कुरा, पहिचान गर्ने कुरा।
नै यसलाई म अलिकति चाहिँ इन्टरप्रेट गर्न खोजेँ। यो चाहिँ नि काम गर फलको आशा नगर। जस्तो आशा भन्नाले यसरी पनि यसलाई बुझौँ न, जस्तो तपाईँले चाहिँ नि फललाई मात्रै हेर्नुभयो होइन, तपाईँको आँखा चाहिँ काममा भएन फलतिर मात्रै गयो है भने त तपाईँको काम त अफकोर्स बिग्रिन्छ नि होइन। तर तपाईँ चाहिँ नि कन्सन्ट्रेटेड भएर तपाईँको कामलाई नै हेरेर दत्तचित्त भएर काम गर्नुहोस् त, तपाईँ छिटो पनि गर्नुहुन्छ, तपाईँको काम राम्रो पनि हुन्छ होइन, तपाईँको काम सफल पनि हुन्छ। र सफल काम हुने बित्तिकै त अटोमेटिकली तपाईँले फल पाउनुहुन्छ नि त होइन।
यहाँ दुई तिनवटा कुरा यसमा के जोडेर आउँछ भने
यो त कन्सन्ट्रेसन माइन्डको कुरा चाहिँ नि यहाँ आयो क्या। जस्तो हामी कसैको दत्तचित्त भएर चाहिँ डेडिकेटेड भएर चाहिँ काममा लाग्छौँ भन्ने खालको कुरा आयो क्या। यदि त्यो गरिएन भने एक्सपेक्टेसन मात्रै एकदम चाहिँ नि हाई भयो भने चाहिँ के हुन्छ भने काम बिग्रिन्छ, रिजल्ट बिग्रिन्छ।
अनि ल ल ठिक ल ल ल ल ल
रिजल्ट बिग्रियो भने अनि त्यहाँदेखि सुरु हुन्छ तपाईँको चाहिँ अनह्याप्पिनेसको तपाईँको चाहिँ नि प्रक्रिया।
मैले बुझेँ। मलाई लागेको कुरा तपाईँको कुरा मैले जम्मा जम्मी मर्ज मात्रै गराउनु खोजेको। कतिपयले के भन्छन् भने सबभन्दा राम्रो व्यापार हो भन्छ, बिजनेसको कुरा गर्छन् होइन।
हजुर हजुर,
सबैले बिजनेस गर्ने हो भने जागिर कसले खाने भन्ने कुरा नि छ होइन। कतिपयले के भन्दो रहेछन्, एज अनुसार चाहिँ काम गर र एउटा यस्तो ठाउँ आउँछ जुन ठाउँ आएपछि तिमीले चाहिँ त्यसलाई लिड गर भन्दो रहेछ। तपाईँ हामी लिड गरेर पनि त ह्याप्पी भएनौँ होइन भनेदेखि के गर्ने भन्ने पनि कुरा होला।
होइन, मलाई चाहिँ यस्तो लाग्छ, जस्तो तपाईँको विचारसँग मेरो अलिकति चाहिँ विचार जुध्यो होइन। म चाहिँ कुनै पनि काम राम्रो नराम्रो भनेर त्यसरी म तुलना गर्दिनँ। सबै काम राम्रो हुन्छ आफ्नो ठाउँमा होइन। र काम यो राम्रो त्यो नराम्रो नराम्रो भनेर भन्नुभन्दा पनि तपाईँले त्यसलाई चाहिँ नि कतिको राम्रो बनाउन सक्नुहुन्छ, तपाईँको त्यो हातमा निर्भर हुने कुरा हो होइन। र तपाईँले जस्तो व्यापारको कुरा गर्नुभयो अथवा जागिरको कुरा गर्नुभयो अथवा चाहिँ कुनै एउटा पेसाको कुरा गर्नुभयो, तपाईँ जुनसुकै पेसामा लाग्नुहोस् तर त्यसमा दत्तचित्त भएर तपाईँ कन्सन्ट्रेटेड भएर चाहिँ काम गर्नुभयो र त्यसलाई सफल बनाउनु भयो भने तपाईँले रिजल्ट राम्रो पाउनुहुन्छ।
तर त्यहाँ पनि त रिजल्ट आउँदो रहेछ, रिजल्ट आएन भने त फ्रस्ट्रेसन त भइहाल्छ नि होइन।
अनि
जस्तो म तपाईँ इक्जाम्पल मात्रै दिउँ,
तर होइन, यस्तो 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 छ। जस्तो फ्रस्ट्रेसनको कुरा चाहिँ के भने यदि तपाईँ दत्तचित्त भएर काम गर्नु भएन भने होइन, तपाईँको काम बिग्रिन सक्छ र फ्रस्ट्रेसन सुरु हुन्छ, रिजल्ट राम्रो आउँदैन होइन। तर तपाईँले चाहिने कन्सन्ट्रेटेड भएर होइन, यो चिज चाहिँ यो संसारै हो है मेरो होइन, यसलाई मैले चाहिँ 100% दिनुपर्छ भन्ने सोचेर त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर होइन तपाईँले काम गर्नुभयो भने 95% अथवा even more than that result राम्रो आउँछ हो कि।
काम हुन्छ। कति वर्षमा कति कमाउनुपर्छ भन्ने हुन्छ।
अब 5%सम्म तपाईँको बिग्रिनु भनेको चाहिँ यो चाहिँ नेचुरल कुरा हो, यसलाई हामीले चाहिँ नि होल हार्टेडली यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। कहिलेकाहीँ कुनै एउटा किसानले तपाईँको बारीमा मजाले चाहिँ नि मकै रोप्यो भने पनि दुई चारवटा हाँडी बोके आउँछ होइन, त्यो भनेको नेचुरल कुरा हो। त्यसैले तपाईँ फुल्ली दिनुहोस्, 95%भन्दा बढी राम्रो रिजल्ट आउँछ।
आउँछ।
यदि आएन भने कुछ केही गडबड तपाईँले चाहिँ अथवा चाहिँ कन्सन्ट्रेसन दिनु भएन अथवा तपाईँले चाहिँ तपाईँको बेस्ट दिनु भएन भन्ने खालको क्वेसनहरू पनि आउन सक्छ, त्यो एउटा त्यो इन्भेस्टिगेसनको विषय हुनसक्छ। तर फुल्ली दत्तचित्त भएर चाहिँ डेडिकेटेड भएर होइन 100% तपाईँले चाहिँ आफ्नो क्षमता दिएर गर्नुभयो भने त्यसको रिजल्ट हमेसा राम्रै आउँछ। राम्रो आएपछि तपाईँ अनि खुसी हुनुहुन्छ है।
यो खुसी हुनुसँग रुनु जस्तो रोएर आँसु झार्नुपर्छ कतिपयले भन्दा रहेछन् होइन, यो रोएर आँसु झार्ने कुरा।
अब यस्तो छ, यो चाहिँ एउटा साइकोलोजीतिर चाहिँ नै गयो होइन। म अलिकति साइकोलोजीको पक्ष धेरै म त्यस्तो एक्सपर्ट त होइन, तर के भन्छ भने यो चाहिँ एउटा जस्तो टेक्निकल्ली तपाईँको एउटा चाहिँ लिटरेरी जार्गनलाई लिनु पर्दाखेरि चाहिँ यसलाई कथार्सिस होइन अथवा चाहिँ नि प्रोग्रेसन पनि भन्छ होइन। यो चाहिँ के भने तपाईँलाई कुनै एङ्जाइटी भयो, केही कुराबाट तपाईँ चाहिँ असन्तुष्ट हुनुभयो, तपाईँमा विभिन्न खालका चाहिँ असन्तुष्टिहरू भए होइन, अथवा तपाईँलाई चाहिँ कसैले प्याचै केही भनिदियो, तपाईँलाई एकदम चाहिँ नि रिस उठ्यो होइन, एक प्रकारको इमोसन को बाढी आउँछ तपाईँको मानसपटलभित्र होइन, त्यो पनि तपाईँको लागि अनहेल्दी हो है। त्यसलाई तपाईँले केही न केही रिलिज, केही न केही आउटलेट दिनै पर्ने हुन्छ होइन। त कसरी दिने भन्ने कुरा हो, रोएर दिने कि अथवा कराएर दिने कि अथवा के दिने, त्यसलाई कन्ट्रोल तपाईँले यदि गर्नु थाल्नुभयो भने, सप्रेस गर्नुभयो भने तपाईँलाई मानसिक केही समस्या पनि हुनसक्छ लङ रनमा होइन।
ए रुनुपर्छ त्यो त।
अथवा तपाईँलाई जस्तो कोही आफ्नो एउटा लभड वान बित्नुभयो, तपाईँलाई एकदम पिर पऱ्यो होइन, त्यो पिर त एक प्रकारको एउटा इमोसनै हो नि त तपाईँको मस्तिष्कभित्र होइन, तपाईँको पुरै मडारिन्छ नि त।
अँ अँ
मडारियो भने त त्यो एउटा पावर जेनेरेटेड हुन्छ, त्यो पावरले तपाईँको केही न केही ब्लास्ट बनाइदिन सक्छ, तपाईँको टाउकै नफुटे पनि एक प्रकारको एउटा साइकोलोजिकल डिसअर्डर अथवा केही ल्याउन सक्ला होइन।
अँ
त्यसमा त्यसलाई रिलिज खोजिरहेको हुन्छ। तपाईँले रुनुभयो भने तपाईँलाई रिलिफ मिल्छ, तपाईँ हेल्दी हुनुहुन्छ त्यो हिसाबले।
ए ओके।
अनि
रोएपछि मान्छे कतिको फ्रेस हुनसक्छ
धेरै फ्रेस हुन्छ जस्तो लाग्छ मलाई, धेरै फ्रेस हुन्छ जस्तो त्यो भयो।
है?
जस्तो अब अर्को कुरा चाहिँ के भने जस्तो भनौँ न, एउटा राम्रो तपाईँले मुभी हेर्नुभयो होइन, मुभी हेर्नुभयो, त्यो मुभी हेर्दाखेरि तपाईँलाई एक प्रकारको एउटा चाहिँ नि रुन रुन मन लाग्यो होइन।
मुभी। अँ
अथवा फर इक्जाम्पल मुभीको कुरा नगरौँ, या हाम्रो चाहिँ नि पक्काको कुरा गरौँ न, प्रकाश हाम्रो तामाङको कुरा जो विद्या चापागाईँले हिजो अस्ति भर्खर युट्युबमा चाहिँ नि राख्नु भएको छ, त्यो हेर्दा तपाईँ रुनुभयो? रुनुभयो, रुनु भएन? हल्का आँसु आयो?
आएन।
धेरैले मलाई चाहिँ के सुनायो भने मलाई त आँसु आयो, मैले सोसियल मिडिया पनि धेरै हेरेँ, मलाई त रुन रुन मन लाग्यो होइन, म धेरै पटक रोएँ पनि भन्ने खालको स्ट्याटसहरू मैले चाहिँ पोस्ट गरेको देखेँ।
ए ए अँ अँ।
अब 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 अब
त्योभन्दा विकराल अवस्थाबाट त्योभन्दा विभत्स खालका घटना देखेर आएको मान्छे त किन रुन्छ र रुँदैन नि?
त्यो चाहिँ सबै अब एउटा कम्पेरिटिभली हुनसक्ला, तुलनात्मक हुनसक्छ। जसले चाहिँ नि अब सोसियल मिडियामा त्यसरी पोस्ट गर्नुभयो उहाँहरूलाई चाहिँ त्यतिकोले चाहिँ उहाँलाई एक प्रकारको एउटा भावुक बनायो जो छैन, उहाँहरू रुनुभयो।
जस्तो सेनाकै मान्छे त्योभन्दा विभत्स अवस्थाबाट आएको। त्यही त।
अब त्यो रुवाईले पनि एक प्रकारको एउटा होइन, किनकि उहाँहरूले विभिन्न खालको दुःखहरू चाहिँ लाइफमा देख्नुभएको छ, अनुभव गर्नुभएको छ। सायद त्यो देखेपछि एक प्रकारको एउटा इमोसन अथवा नरमाइलोपन अथवा स्याडनेस उहाँहरूको मस्तिष्कमा आएको हुनसक्छ। कुनै एउटा अब आफ्नै लाइफमा घटेको घटना पनि हुनसक्ला या कतै कतै देखेर होइन। अनि जब त्यो अब एउटा आर्टिस्टिक ढङ्गले जुन पस्किनु भयो the lost years भन्ने विद्या चापागाईँले, र त्यसले उहाँहरूलाई चाहिँ यदि रुवाउनु भनेको नि के हो त भन्दाखेरि भित्रका त्यस्ता खालका पहिलादेखिका सप्रेस असन्तुष्टिहरू अथवा त्यो खालको चाहिँ नि डिससेटिस्फ्याक्सन्सहरू, कुनै कुराहरू चाहिँ नि देखेर जुन उहाँहरूको मनमस्तिष्कमा चाहिँ एक प्रकारको एउटा चाहिँ त्यो इमोसन्सहरू भएको थियो, त्यसलाई चाहिँ एक प्रकारले त्यो चाहिँ रिलिज गरेको मान्नुपर्छ। त्यसो रिलिज गर्ने बित्तिकै पनि केही न केही खुसी
केही न केही हुन्छ होइन।
चाहिँ हुन्छ है जस्तो लाग्छ मलाई।
हामीले यसलाई एउटा निचोडका रूपमा त नभनौँ, तर केसम्म भन्न सक्छौँ भने जीवनमा स्वस्थ भएर जिउने हो भने खुसी आवश्यक छ होइन। खुसी हुनका लागि केही कम्पोनेन्ट्सहरू छन् जसलाई हामीले सामान्य व्यवहारबाट पनि प्रमाणित गर्न सक्छौँ र खुसी हुन सक्छौँ भन्ने कुरा चाहिँ रहेछ होइन। जस्तो खानपानदेखि हामी उठबसदेखि होइन, कसका कुरा कति सुन्ने, कति सुनेर त्यसलाई कति ग्रहण गर्ने होइन, अनि कति ग्रहण नगर्ने, कति टाइम पढ्ने, कस्ता कुराहरू पढ्ने होइन।
एक्ज्याक्टली। हो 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 एक्ज्याक्टली।
अब आउनु त धेरै कुराहरू आयो नि त, हरेकका सकारात्मक कुरा भए नकारात्मक कुरा भए होइन। तपाईँका सकारात्मक पाटा होला नि, मेरा नकारात्मक पाटा होला नि होइन। भने चाहिँ सकारात्मक कुरालाई कति लिने। यो हाँसको कुरा बडो रमाइलो रहेछ कि हाँसले चाहिँ पोखरीमा छान्न पर्ने चिजहरू मात्रै छान्छ अरे, के अरे छानेर खान्छ अरे होइन। पोखरीमा दौडिरहँदाखेरि पुरै टाउको डुबाउँछ, तर उसले छान्छ अरे, त्यहीँ छान्छ, उसले के खानुपर्ने त्यहीँ खाने। मान्छे हाँस हुन सकेन भने चाहिँ त्यो गाह्रो हुन्छ भन्दो रहेछ होइन। हाँस हुने कि नहुने भन्ने कुरा बडो प्रश्न रहेछ। चलाखहरू हाँस भए भनेर भन्छन्, उसले के के टिपे टकटक टिपे गइहाल्यो, चर्चित भए भन्छ। एउटा एउटा पेसा समायो, एउटा एउटा व्यवसायतिर लाग्यो, अथवा एउटा एउटा अफिस आफै ह्यान्डल गरेर बस्यो होइन। अब होइन, अब ठिकै छ, एभरेज हुँदाखेरि चाहिँ अलिक गाह्रो भन्ने कुरा रहेछ।
सही कुरा भन्नुभयो। अब तपाईँले चाहिँ नि अब्जेक्टिभली भन्नुभयो हाँसको कुरा, हाँसले चाहिँ छानेरै खाएको कारणले गर्दाखेरि उसलाई कुनै रोग लागेन, ऊ हेल्दी भयो होइन। त्यसरी चाहिँ नि छान्नुपर्छ भन्ने खालको कुराकानी गर्ने सम्बन्धमा चाहिँ यो फेरि केसँग जोडिएको हुन्छ भने मस्तिष्कसँगै जोडिएको हुन्छ होइन। तपाईँ हाम्रो मस्तिष्क, अब हामीले चाहिँ नि के कुराहरू सुन्ने, के कुराहरू नसुन्ने, के कति गर्ने, के कति नगर्ने होइन।
सही हो, मस्तिष्कसँग जोडिएको हुन्छ। सही हो, सही भन्नु,
पहिला चाहिँ नि हाम्रो माइन्डलाई नै हामीले चाहिँ इन्ट्याक्ट राख्नु पऱ्यो, हेल्दी राख्नु पऱ्यो होइन।
सही हो,
र हेल्दी माइन्ड भयो भने अनि सबै कुराहरू हामी छान्न सक्छौँ। के हो खुसी, के हो बेखुसी, के गर्दा खुसी हुन सकिन्छ। मेरो चाहिँ नि एउटा मैले लाइफमा चाहिँ नि गर्न सक्नेसम्मको कति हो, कतिसम्म मैले गर्न सक्छु, कतिसम्म गर्न सक्दिनँ। अब मैले एकैचोटि चाहिँ नि अब म रकेट बनाउँछु भनेर चाहिँ मैले सोच्दाखेरि म बेखुसी हुन्न, भोलि फ्रस्ट्रेसन सुरु हुन्छ मेरो होइन, मेरो डिस्ट्रक्सन सुरु हुन्छ नि त इमिडिएटली।
सही हो, त्यही त हो त, सही हो। पैसै कुरा गरौँ न हामी, एकैचोटि कतिको अपेक्षा गर्ने?
त्यसैले अब मसँग कति छ, म कुन चाहिँ नि ब्याकग्राउन्डको मान्छे हो, मेरो अहिले चाहिँ हविगत कति छ होइन, म कतिसम्म अगाडि चाहिँ हाम फाल्न सक्छु, अथवा मेरो एक्सपेक्टेसनको लिमिटेसन चाहिँ मैले आफैले गर्नु पऱ्यो के।
त्यही त,
जस्तो एलन मस्कले चाहिँ अब उसले मङ्गल ग्रहमा एउटा केही वर्ष पछाडि बस्ती बसाउनु, त्यो सपना देख्नु, त्यो सामान्य कुरा उसको लागि। तर मैले चाहिँ त्यो देख्न मिल्छ होइन।
त्यही त,
त्यसैले मेरो आफूलाई अब पहिला चाहिँ बुझेर आफ्नो हविगत कति के छ, क्षमता कस्तो के छ, त्यो अनुसार आफूले प्लान बनाउने हो। एक्सपेक्टेसनको लिमिटेसन पनि त्यसरी डिटर्मिन गर्ने हो, फिक्स गर्ने हो।
एकदम सही।
अनि त्यो अनुसार गऱ्यो भने चाहिँ अलिकति खुसी हुन सकिन्छ जस्तो लाग्छ होइन, नत्र भनेदेखि फ्रस्ट्रेसन सुरु हुन्छ।
अब हामी तपाईँ र म स्विमिङ खेल्न जाने कुरा पनि भएको थियो कि एक दिन सिक्न जाने कुरा भएको थियो कि होइन।
एक्ज्याक्टली, स्विमिङ पनि स्वास्थ्यसँग जोडिएको र स्वास्थ्य भनेको खुसीसँग जोडिएको कुरा भयो।
एकचोटि भोलि शनिबारको कुरा पनि एक दिन दाजुभाइ जानुपर्छ।
एक दिन दाजुभाइ जानुपर्छ।
अब अनि यो खानपानका कुरा पनि आउँदो रहेछ कि यो छोइला खाने कि नखाने, अनि यो के अरे सेकुवा खाने कि नखाने, सुकुटी खाने कि नखाने।
राइट। अब खानेकुरामा म एकदम प्रष्ट छु सागरजी।
ए हजुर,
जस्तो अहिले अब म जो चाहिँ नि अहिले यो मेरो उमेरमा म खानेकुरामा अलिकति सचेत भइरहेको हुन्छु।
ए भनेको चिल्लो पिरो नखाने
विशेष गरी हुन त अब शरीर हिसाबले पनि होला होइन।
होला।
अब मेरो शरीरलाई चाहिँ जस्तो अब अलिकति यो चिल्लोहरू अलिकति त्यति चाहिँ नि रुचाउँदैन।
ए ए
त्यसो हुनाले मैले अलिकति फाइबरयुक्त खालको खानेकुराहरूमा म जोड दिन्छु है।
त्यो भनेको कस्तो, यो फाइबर भनेको फेरि बुझ्दैन म चाहिँ जान्दिनँ कि फेरि यस्तो।
जस्तो फाइबर भन्नाले तपाईँको जस्तो भनौँ न, तपाईँ पानी खानुहोस्, हरियो सागसब्जी खानुहोस् होइन, फलफुल खानुहोस् होइन।
ए अँ यस्तो महँगो छ फलफुल कहाँ?
अनि तपाईँ जस्तो अब मकैहरू खानुहोस् होइन, मकै भटमासहरू खानुहोस्।
मकै भटमास हो, मकै भटमास मेरो फेभरेट हो मकै।
भटमास भन्दा नि मकै भयो, भटमासमा चाहिँ मलाई फाइबर हुन्छ हुँदैन।
ए भटमास होइन?
अनि चना भयो, यसमा चाहिँ एकदम बढी फाइबर हुन्छ है।
चनामा भनेको चना उसिने र तरकारीमा
त्यसलाई हल्का तपाईँको तातो पानीमा यसो चाहिँ नि त्यसलाई भिजाएर 2-4 घन्टा पछाडि खानुभयो भने पनि हुन्छ।
काँचै काँचै खाइन्छ। अह ए यो त
अनि त्यो बाहिरपट्टिको सायद बोक्रोले पनि होला होइन, तपाईँको पेटलाई एकदम सफा राख्छ। र सबैभन्दा चाहिँ नि यो रोगको गुण चाहिँ, हुन त म अब हेल्थ एक्सपर्ट त होइन, तर मेरो एउटा अनुभवले के छ भने तपाईँले आफ्नो स्टमकलाई होइन, पेटलाई चाहिँ हेल्दी राख्नुभयो भने तपाईँ धेरै हदसम्म हेल्दी हुन सक्नुहुन्छ।
ए अँ अँ अँ
तपाईँको माइन्ड पनि फ्रेस हुन्छ। तर तपाईँको अब यो पेट चाहिँ पुरै तपाईँको अब होइन अजीर्ण महसुस तपाईँलाई भयो या पचेन, पाचन क्रिया राम्रो भएन, के भएन भने तपाईँलाई चाहिँ एङ्जाइटी हुने, रिस उठ्ने, चाहिँ नि निन्द्रा नलाग्ने या हरेक खालको समस्या हुँदै हुँदै विभिन्न खालको रोगहरू पनि आउँछ कि जस्तो लाग्छ। त्यसैले पेटलाई चाहिँ नि सफा राख्नको लागि तपाईँले फाइबरस खालको खानेकुराहरू चाहिँ नि पर्याप्त मात्रामा खाने कोसिस गर्ने राम्रो। अब अर्को कुरा जस्तो यो दुध हालेको चिया पनि भर्सक अब
नखाने?
खानु राम्रो होइन भन्छ, बरु तपाईँ दुध मात्रै खानुहोस् अथवा चाहिँ नि ब्ल्याक टी खानुहोस् होइन।
ए चिया राम्रो होइन तपाईँले भनेको कुरा त चियासँग जोडियो होइन?
होइन होइन, मिल्क टी चाहिँ अलिकति राम्रो होइन भन्ने खालको कुराकानी है।
त्यही त भने मतलब दुध खाँदाखेरि हुने अनि भनेर त्यो चियासँग जोडियो होइन?
अनि तपाईँको चाहिँ नि अब यो जुन
तर यो चिया त खाइन्छ त, व्यापक चिया खाइन्छ के गर्ने?
कहिलेकाहीँ खानु ठिक हो, तर अति भयो भने चाहिँ त्यसले अलिकति ग्यास्ट्राइटिस गर्ने, अलिकति चाहिँ नि अन्य विविध चाहिँ रोगहरू निम्त्याउने, कन्स्टिपेसन गराउने खालको समस्या हुन्छ।
ए कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ ठिकै हो। अब यहाँ काठमाडौँमै अब कस्तो छ भने खुम्बु सर, खुम्बु सर मै सम्झेँ भनिहालेँ क्या।
अब अलिकति म भन्दैछु है। र त्यो एउटा
यो कस्तो समस्या रहेछ भने काठमाडौँमै चिया घैँटे अथवा घैँटे चिया त्यसको नाम होइन, स्विट टी होइन। अब अहिले त चिया मन्त्रालय नाम पनि आइटम आइटममा छन् कि जहाँ चाहिँ चिया मात्रै पाइन्छ कि।
होइन होइन, त्यो अब व्यावसायिक ढङ्गले विभिन्न खालको ग्राहकहरूलाई चाहिँ आकर्षण गर्नको लागि त्यो हिसाबले गरेका होलान् होइन।
ए अँ
मकसद त्यसको एउटा पैसा कमाउने हुनसक्ला, तर हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने हो, खाने नखाने भन्ने खालको कुरा चाहिँ हामीमा निर्भर हुने कुरा हो होइन।
हामी चाहिँ चलाक हुनु पऱ्यो। त्यो कति वर्षपछि खान छोड्ने भन्ने त्यस्तो के हुन्छ त?
अब त्यस्तो त मलाई अब ऊ छैन, तैपनि अब तपाईँ जब 40 होइन
अलि बेला भएर हिँड्छ हाम्रो 4-5 वर्ष अझै खानु मिल्छ होला।
अझै खान सक्नुहुन्छ। म त साथीहरूलाई के भन्छु भने टिनेजर्सका साथीहरू अथवा चाहिँ जो 40भन्दा चाहिँ नि होइन 40 नपुगेका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई जे जे खान मनपर्छ अहिले खानुहोस् है।
अहिले खानुहोस् है, स्विमिङ नगर्नुहोस्,
पछि 40 पछाडि चाहिँ तपाईँ खानै मिल्दैन होइन।
केही पनि नखानुहोस्। ओहो खानै मिल्दैन।
तपाईँलाई चाहिँ अब युरिक एसिड होला, तपाईँको डायबिटिज होला, चाहिँ नि हरेक खालको ब्लड प्रेसर होला, तपाईँ खाने बित्तिकै तपाईँलाई चाहिँ अब तपाईँको स्वास्थ्य बिग्रिन सुरु हुन्छ भनिसकेपछि त मुख त बार्नु पऱ्यो।
अँ भनेपछि
तर तपाईँले 40भन्दा अगाडि चाहिँ ढुङ्गै खाए पनि पचाउन सक्नुहुन्छ र रमाइलो गर्ने खाने भनेकै 40 अगाडि।
सही। अनि यो तपाईँ ढिँडो 40 अगाडि। ए ल ठिकै रहेछ। अब हामीलाई सजिलै छ।
अब फाइबरस अर्को कुरा, पानी पर्याप्त मात्रामा पिउनुहोस् होइन, हरियो सागसब्जी खानुहोस्।
पानी पानी त अहिले पनि 2 गिलास पिएँ मैले।
अनि त्यसपछि तपाईँको चाहिँ नि फलफुलहरू खानुहोस्।
पानी चाहिँ अलिक पिउने बानी छ।
अनि यो चिल्लो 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 अमिलो पिरो अलिकति कम गर्नुहोस् होइन।
तपाईँले फलफुल भन्नुभयो कि तर यहाँ फलफुलको कुरा गरिरहँदाखेरि फुम्बो सर के गाह्रो भयो भने एउटा त फलफुल महँगो छ, मेरो तलबले फलफुल अफोर्डै गर्न सक्दैन, पानी खानुहोस् है।
हजुर, पानी खानुहोस् होइन, पानी खानुहोस्।
किन अर्को मैले भन्दै थिएँ, अर्को फलफुलमा जति विषादी अन्त कहीँ पनि छैन, कि तरकारीमा छ कि फलफुलमा छ।
अब
जस्तो केमा छैन भन्नुहुन्छ भने अब अनारमा छैन होला भित्र भएर होइन।
अनि स्याउमै पनि अब तपाईँको चाहिँ नि बाहिर बोक्रोलाई अलिक यसो टाँसेर जे होस् फलफुल, अब त्यो विषादीयुक्त खालको भन्ने फरक कुरा हो होइन।
अब स्याउ त नेपाली स्याउ हामीले खान पाउँछ। अँ अँ
भर्सक अब विषादी नभएको अर्ग्यानिक खालको खानेकुराहरू, तर जे होस् मैले चाहिँ अब सर्टकटमा त्यो भन्छन् भन्न त, तर जे होस् फलफुल त्यसको मतलब विषादीयुक्त भन्ने खालको कुरा त आएन नि त होइन।
त्यो अर्ग्यानिक भने त किरा परे हुनुपर्छ नि, त्यो किरा परे त कहाँबाट पाइँदैन फलफुल भएन फलफुल होइन। होइन मैले के भन्नु खोजेँ भने हामी विषादी हामीले फलफुल भनौँला, फेरि आज गएर कालीमाटी अथवा लगनखेल अथवा बानेश्वर अथवा बल्खु दरबार के अरे बल्खुको त्यो तरकारी बजारमा गएर मैले झम्कालामा 4-5 केजी लगेर फ्रिजमा लगेर राखौँला रे होइन। अनि तर त्यो चाहिँ फेरि अब भने मतलब हामी खान त खाने भन्नु, तर त्योभन्दा पनि एउटा अलि अलि
त्यसलाई अलिकति चाहिँ अब भनिन्छ पानी सानीमा राखेर केही समयसम्म केही घन्टा पछाडि चाहिँ खाँदाखेरि अलिकति विषादी कम हुनसक्छ भन्ने खालको कुराकानी छ होइन।
राम्रो हुन्छ भन्छ। त्यही त त्यो राम्रै हो त्यो चाहिँ।
अब नेपालमा त्यस्तो चाहिँ नि त्यो
हो
यस्ता खालका खानेकुराहरूको चाहिँ अब गुणस्तर चेक गर्ने संस्था त्यति एक्टिभ छैन, अब त्यो हुनाले अलिकति समस्या हो।
छैन।
तर जे होस् एज अ होल विषादी रहित खालको फलफुलहरू खानु स्वास्थ्यको लागि राम्रो कुरा हो भनेर चाहिँ भनिन्छ, लाग्छ मलाई त्यस्तो।
त्यही त
र त्यस पछाडि बिस्तारै बिस्तारै अब यो एल्कोहल र चाहिँ नि सुर्ती झन् खाने भएन, सबैभन्दा त्यो खतम हो होइन।
खानै भएन है। सत्यमोहन जोशीले किन खाए? उनी त 103 वर्ष बाँचे। अलि मैले बुझिरहेको कि मलाई फेरि सत्यमोहन जोशीको बडो गहिरो प्रभाव पऱ्यो।
होइन, यो यस्तो छ, जस्तो अब सत्यमोहन एउटा चाहिँ मलाई के लाग्छ भने यो तपाईँको चाहिँ नि अब एउटा अनाटोमी होइन, फिजिकल अनाटोमी कसरी बनिएको छ अनि के के खालको खानेकुराहरू चाहिँ अग्री गर्नुहुन्छ तपाईँको बडीले गर्छ अलिकति के के फरक फरक चाहिँ हुन्छ।
उनले दैनिक खान्थे अरे कि यो। ए अँ, त्यो फिजिकल एनाटोमीलाई हामीले के भन्ने बुझ्नु? जेलले नै
सत्यमोहन जोशीको केसमा अलिकति उहाँको चाहिँ नि हुनसक्छ अलिकति पृथक खालको बडी एनाटोमी हुनसक्छ है, तर सबैलाई चाहिँ नि अब त्यो लागु हुन्छ भन्ने छैन।
लामो समय बाँच्नु भयो नि होइन, उहाँले भने हो नि होइन, सत्य हो नि यो होइन।
तर एउटा कुरा के छ भने उहाँले धेरै त खानुहुन्न थियो नि त होइन, उहाँले खाँदाखेरि लिमिटमा बसेर थोरै मात्रै ऐला खानुहुन्थ्यो होइन बेलुका, त्यो पनि खाना खाने बेलामा अथवा खाना खाइसकेपछि थोरै।
हो, सही हो। अँ ए
उहाँले चाहिँ नि ल आधा बोतल त्यो उमेरमा खानुभएको भए
अँ
उहाँको स्वास्थ्य उहिले बिग्रिन्थ्यो, तर थोरै मात्र उहाँले खानुभयो। र थोरै मात्र एल्कोहल खायो भने चाहिँ के पनि भनिन्छ भने अब यो औषधिको जस्तो काम गर्छ, अलिकति ब्लड प्रेसरलाई पनि अलिकति तपाईँको कन्ट्रोल गर्ने होइन, अथवा ब्लड फ्लोलाई रेगुलेट गरिदिने काम एल्कोहलको एउटा एल्कोहलले त्यसो गर्छ पनि भन्ने खालको छ।
औषधि
थोरै खाएको खण्डमा औषधि हुन सक्ला, तर धेरै खानुभयो भने चाहिँ अफकोर्स।
अनि कस्तो
अनि स्मोकिङ त टोटली अब यो एकदम इन्जुरियस हो, यो टोटली छोड्नुपर्छ भन्छु यदि तपाईँ खुसी हुनुहुन्छ या स्वास्थ्य राम्रो बनाउन चाहनुहुन्छ भने। मासुको कुरा गरौँ, मासुको कुरामा पनि भरसक तपाईँ चाहिँ नि रेड मिटलाई अभोइड गर्नुहोस्,
ए मासु कुरा मासु अँ भनेको राँगोको नि खानु भएन, खसीको नि खानु भएन,
व्हाइट मिटलाई जोड दिनुहोस्।
त्यो भनेको व्हाइटमा
कहिले काहीँ खाए, उयो अघि ऐलाको कुरा गरियो नि, थोरै मात्रामा खाए जस्तै रेड मिट पनि यसो कहिलेकाहीँ खाँदा चाहिँ राम्रै गर्छ शरीरलाई, हड्डीहरूलाई अलिकति बलियो बनाउँछ अरे भन्ने खालको होइन।
अँ राँगोको। तर बाहुनहरूले राँगो प्रायः खाँदैनन्, लुकेर खाने बेग्लै कुरा हो।
खसी त रेड मिटै हो नि त होइन, खसी पनि पऱ्यो।
ए खसी पनि पऱ्यो।
त्यसो हुनाले
प्रायः चाहिँ यो ब्राह्मण कम्युनिटीमा चाहिँ लुकेर खाने बेग्लै कुरा हो।
खानुहोस्, थोरै खानुहोस्, महिनामा एकचोटि खानु पनि केही फरक पर्दैन।
तर
तर अब डेली खानुभयो, 1-1.5 केजी खानुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो रेड मिटले चाहिँ असर गर्छ। भरसक रेड मिट अभोइड गरौँ, व्हाइट मिटलाई व्हाइट मिट तिर जाउँ भन्ने खालको हो।
अब हामी एकचोटि हामी के गर्छौँ भने खुम्बु सर,
अनि अर्को त्यो खानेकुराहरूको कुरा भयो।
हजुर
अब यस पछाडि चाहिँ तपाईँको चाहिँ नि अब साथीहरू बनाउँदाखेरि पनि नि लाइक माइन्डेड साथीहरू बनाउने क्या, पोजिटिभ थिङ्किङ भएका, पोजिटिभ भाइब्सहरू चाहिँ यहाँ भएका साथीहरूसँग।
अँ पोजिटिभ थिङ्क भएका। म अलि नेगेटिभ छु क्या है।
त्यो तपाईँको केसमा म जाँदिनँ होइन, तर चाहिँ के भने डिसएग्रिमेन्ट नहोस् क्या त्यो साथीहरूसँग चाहिँ मिल्दाखेरि।
अँ अँ
बेलुकाखेर तपाईँ जाँदाखेरि यो फल्नाले यसो भनौँ उसो भनौँ यहाँ भनौँ त्यहाँ भनौँ भन्ने खालको मस्तिष्कमा नआओस् त्यो साथीहरूको सङ्गत गरिसकेपछि बेलुका होइन।
ए अँ त्यो त अघि हामीले नलिने भनेर भनिसक्यौँ होइन, नलिने
त्यस हुनाले नलिने पनि कुरा भयो र साथी सङ्गति पनि रमाइलो टाइपको क्या। स्विमिङको बारेमा फेरि हामी गफ गरौँला, त्यसका Merits डिमेरिट्सहरू के के हुन्छन् होइन।
बात मार्ला। Thank you.
Thank you so much मलाई यो चाहिँ एउटा कार्यक्रममा बोलाएर आफ्नो विचारहरू चाहिँ व्यक्त गर्न दिनुभएकोमा।
हस् हस्, thank you.